अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2083-84 का लागि मार्गदर्शन तयार पारेको छ। जेठ 15मा संसदमा बजेट ल्याउनु पर्ने सरकारलाई संवैधानिक दायित्व भए अनुसार अर्थ मन्त्रालयले बजेट मार्गदर्शन तयार पारेको हो। बजेट मार्गदर्शन तयार पारेर सबै मन्त्रालयलाई पठाइसकिएको अर्थ मन्त्रालयका सहसचिव टङ्क प्रसाद पाण्डेले बताउनुभयो। पाण्डेका अनुसार आगामी आर्थिक वर्षका लागि तयार पारिएको बजेट मार्गदर्शनमा खास गरी बजेटले लिने प्राथमिकता समेटिएको छ। आगामी वर्षको बजेट खास गरी आर्थिक अनुशासन र खर्चमा मितव्ययितालाई उच्च प्राथमिकता दिँदै जेठ 15मै ल्याउनका लागि लेखनको तयारी थालिएको सहसचिव पाण्डेले बताउनुभयो। उहाँका अनुसार अनुशासित र खर्च मितव्ययितालाई बजेटले जोड दिनका लागि सम्बन्धित सबै मन्त्रालयहरूलाई सतर्क र संवेदनशील हुन अर्थ मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले आयोजनाहरूमा बजेट प्रस्ताव गर्दा तयारी पूरा भएका आयोजना, तत्काल ठेक्कापट्टामा जान सकिने आयोजना र प्रोजेक्ट बैंकहरूमा सूचीकृत भइसकेका आयोजनालाई मात्र बजेट प्रस्ताव गर्नुपर्ने गरी मार्गदर्शन मन्त्रालयलाई पठाइसकिएको सहसचिव पाण्डेले बताउनुभयो।
त्यसैगरी आयोजनाहरूमा बजेट प्रस्ताव गर्दाखेरि तयारी पुरा भएका आयोजनाहरू, तत्काल ठेक्का प्रक्रियामा जान सकिने आयोजनाहरू र प्रोजेक्ट ब्याङ्कमा लिस्टिङ भइसकेका आयोजनाहरूलाई बजेट प्रस्ताव गर्नु भनेर त्यो किसिमको मार्गदर्शन पनि हामी पठाएको अवस्था छ। स्रोत अनुमान समितिले विभिन्न एनालाइसिसहरू गरेर, विश्लेषणहरू गरेर स्रोत अनुमानको प्रतिवेदन पेश गर्नुभएको छ। त्यसमा खास गरी हाम्रो राजस्वको आन्तरिक राजस्व, वैदेशिक सहयोग, वैदेशिक सहयोगमा पनि हाम्रो वैदेशिक ऋण र तपाईँको वैदेशिक अनुदान र आन्तरिक ऋण, यी विभिन्न किसिमबाट चाहिँ बजेटको स्रोत व्यवस्थापन हुन्छ। अब हामी सिलिङहरू पठाइसकेका छौँ विषय मन्त्रालयलाई, गत वर्षभन्दा कम नै अहिले प्रस्ताव गरेका छौँ।
मन्त्रालयका अनुसार योजना आयोगका उपाध्यक्ष नेतृत्वको स्रोत अनुमान समितिले बजेट सिलिङ पठाइसकेको छ। स्रोत अनुमान समितिले विभिन्न विश्लेषण गरी स्रोत अनुमान प्रतिवेदन पेश गरिसकेको र सोही अनुसार बजेट लेखनको काम अघि बढ्न लागेको हो। खास गरी राजस्व र वैदेशिक सहयोगको आकलनका आधारमा स्रोत निर्धारण गरिने गरिएको र मन्त्रालयहरूलाई सोही अनुसार बजेट सिलिङ पठाइसकिएको सहसचिव पाण्डेले बताउनुभयो। उहाँका अनुसार गत वर्षको तुलनामा यो वर्ष कम सिलिङ प्रस्ताव गरिएको छ। अर्थ मन्त्रालयका अनुसार नयाँ सरकारको प्राथमिकता रासोपाको बाचा पत्रलाई समेत समेटेर आगामी आर्थिक वर्षको बजेट ल्याइनेछ।